म्युजिकल चियरमा सहभागिता जनाएर यहाँले विजय प्राप्त गरिसक्नु भएको छ। यहाँलाई सर्वप्रथम त धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र यहाँले योभन्दा पहिला पनि यो म्युजिकल चेयरहरूमा सहभागिता जनाउँदै आउनुभएको थियो कि यो पहिलो हो?
धन्यवाद सर प्रश्नको लागि। म शोभा पौडेल भूषाल, म जोइन्ट डाइरेक्टर सहनिर्देशक, अहिले पदपूर्ति विभागमा म कार्यरत छु। र एउटा महिलाको हैसियतले पनि अथवा आउट एक्टिभिटिजको हैसियतमा पनि मैले सधैँ इन्ट्रेस्ट चाहिँ राख्ने, तर कामका बावजुद म हरेक एक्टिभिटिजमा पार्टिसिपेट गर्न नपाए पनि योभन्दा 4 वर्ष अगाडि मैले म्युजिकल चेयरमा भाग लिएको थिएँ। त्यसमा पनि म प्रथम नै भएको थिएँ। लाइफमा फर्स्ट टाइम म्युजिकल चेयरमा पार्टिसिपेट गरेर। त्यसको अलावा अरू अरू प्रिभियस इयरमा पनि मैले साथीहरूलाई मोटिभेट गर्थेँ र महिला लेडिज साथीहरूलाई चाहिँ किन कामको दौरानमा धेरै मोनोटोनस हुन्छ अनि हामीले वार्षिकमा एकपटक हामीले वार्षिक उत्सव मनाउँछौँ। त्यो अवधिमा चाहिँ हामी सबैले के के ठाउँमा आफू कुन कुन एक्टिभिटिजमा आफूले पार्टिसिपेट गर्न सकिन्छ त्यसमा चाहिँ गर्न पर्छ भन्ने मेरो उद्देश्य पनि हो। र महिला लेडिज साथीहरूलाई पनि मैले मोटिभेट होस् भन्ने हेतुले यो पालि चाहिँ म मैदानमा उत्रेँ र मैदानमा उत्रेर म फेरि पनि यो पालि पनि प्रथम स्थान हासिल गर्न सफल भएँ। र सम्पूर्ण दिदीबहिनीहरूलाई, सम्पूर्ण म्यानेजमेन्ट टिमलाई, जुन अतिरिक्त क्रियाकलापको व्यवस्थापन गर्नुभयो हाम्रो म्यानेजमेन्ट टिम सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता क्रियाकलापले हामीलाई एउटा मोटिभेसनल फ्याक्टरमा ठुलो असर पर्छ। हामीलाई मोनोटोनस भएको बेलामा हामीलाई रिफ्रेसमेन्ट पनि हुन्छ, काममा जागरुक हुन्छ। र कहिले वर्षको एकपटक पनि हामी यदि सक्छौँ भने यस्ता आउट एक्टिभिटिजहरू हामीले एउटा हेल्थको लागि, माइन्ड सेटअपको लागि र मोटिभेसनल वेमा पनि हामीले यसलाई युज गर्न सकिन्छ सर।
हुन्छ, हजुरले यो अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो र आउने दिनहरूमा पनि यसरी नै यहाँको सफलता हुँदै जाओस् भन्ने शुभकामना म दिन चाहन्छु। र यो अत्यन्तै ज्ञानवर्धक र सन्देशमूलक कुराको लागि समय उपलब्ध गराइदिनु भएकोमा म्याडमलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद सर, मलाई पनि आफ्नो भनाइ राख्न दिनुभयो। यो अतिरिक्त क्रियाकलापमा पार्टिसिपेट भएर सबैलाई उत्साहित गराउने इन्भाइरोमेन्ट बनिसकेको थियो, त्यसमा पनि सरले आफ्ना शब्दहरू राख्न दिनुभएकोमा म हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् त म्याडम।